यही हप्ता हामीले यसलाई प्राप्त गऱ्यौँ यो अफिसमा चाहिँ। यो चाहिँ भारत सरकारबाट खासमा WFP मार्फत हामीलाई प्राप्त भएको हो। अनि यसको चाहिँ खास उद्देश्य भनेको चाहिँ हामी प्रविधिसँग जोडिरहेको भएर अब पैसा त हामीलाई थाहा थियो होइन, पैसा हामीले क्यास जसरी एटिएम गर्छौँ यो त्यसै गरी नै हामीले यसबाट चाहिँ ग्रेनै हामीले चाहिँ एटिएम जस्तै एटिएम कार्डै होइन, हामीले चाहिँ त्यहाँ आफ्नो डाटाहरू हाल्नुपर्ने छ, कति चाहिन्छ, कति क्वान्टिटीमा चाहिन्छ त्यति हामीले इन्ट्री गरेर आफ्नो नाम, आफ्नो विवरणहरू राखिसकेपछि कति क्वान्टिटीमा आवश्यक हुन्छ त्यति इन्ट्री गरिसकेपछि हाम्रो त्यहाँ एउटा बिल जस्तो जेनेरेट हुन्छ। हजुरले त्यो अहिले फोटो पनि लिन सक्नुहुन्छ त्यसको। त्यो जेनेरेट भइसकेपछि अनि त्यसैले त्यो सिस्टमबाट नै जति क्वान्टिटी जस्तै 5 केजी गऱ्यो भने 5 केजी आउँछ, 2 केजी चाहियो भने 2 केजी आउँछ। यो चाहिँ उपभोक्ताहरूलाई सहजीकरणको लागि नै हामीले लन्च गरेको हो। यहाँ हेरौँ अब यसको कतिको प्रभावकारिता हुन्छ। यो गर्दै जाँदा हामीले परीक्षणकालमै छौँ। अब भोलि गएर अब यो कस्तो जनताहरूबाट उपभोक्ताबाट चाहिँ कस्तो रियाक्सन आउँछ त्यसपछि थाहा हुन्छ। हामीले अहिलेको लागि चाहिँ सहजीकरणकै लागि हो प्राप्त गरेको। यो चाहिँ हामीले 1 केजीदेखि 20 केजीसम्मको चाहिँ हामीले एक पटकमा र त्योभन्दा पनि बढी क्वान्टिटी चाहियो भने हामी पटक पटक गर्न सक्छौँ। त्यसको छैन। एकचोटि गर्दाखेरि हामीलाई 5 सेकेन्डदेखि 10 सेकेन्डसम्म लाग्छ टाइम। त्यो टाइम बाहेकको त्यसले चाहिँ हामीले यो अहिले ठ्याक्कै फिक्स त भइसकेको छैन। यो अब एटिएम अरू एटिएमहरू जस्तै पैसाको एटिएम जस्तै अब 24 घन्टा खुल्ने त्यस्तो छैन। तर त्यस्तो भयो भने हामी त्यही किसिमले सुविधा पनि दिने व्यवस्था गर्छौँ। यो चाहिँ योजनामै छ। 24 घन्टा नै गर्ने सक्ने हुँदाखेरि चाहिँ त्यही रेसियोमा नै हुन्छ। यसको ठ्याक्कै क्वान्टिटी हामीले चाहिँ फेरि इन्ट्री गर्नुपर्ने हुन्छ। यसको चाहिँ कन्टेनर छ दुईवटा। यो चाहिँ खासमा 1-1 टनको गरेर 2 टनसम्मको चाहिँ यसले एकचोटिमा चाहिँ राख्न मिल्छ। स्टोरेज जस्तै कन्टेनर छ त्यसमा हुनसक्छ। अनि त्यो चाहिँ सिद्धिएपछि हामीले फेरि फिलै गर्ने हो, म्यानुअली फिल गरेर त्यसको एलिगेटर जस्तो हुन्छ त्यसबाट चाहिँ त्यो कन्टेनरमा हुन्छ, त्यसैबाट चाहिँ हामीले डेलिभर हुने हो। अनि त्यसरी भइसकेपछि चाहिँ त्यसमा फिलअप जति छ भनौँ न अब प्रत्येक दिन हामीले गऱ्यौँ भने चाहिँ त्यही 2 टन जाने हो। त्यो पनि हामी योजनामै छ। त्यसमा चाहिँ अहिले चाहिँ हामी एफआरके राखेर हेर्ने भन्दैछौँ। त्यसमा अहिले चाहिँ दुईवटा कन्टेनर 1-1 मेट्रिक टनको भएको हुनाले अब दालहरू पनि राख्न सक्यो, अनि गहुँ पनि राख्न सक्यो, गहुँ आयो भने गहुँ पनि राख्न सक्यो, अरू अरू आइटमहरू पनि राख्न चाहिँ सकिन्छ। त्यो नसकिने होइन, सक्न चाहिँ सकिन्छ। तर त्यसलाई कसरी सिस्टममा मिलाउने हामी योजनामै छौँ। यो भर्खरै परीक्षणै कालमा भएको हुनाले सबै खाद्यान्न नै गर्न सकिन्छ। पेमेन्ट चाहिँ हामीले अब क्युआर जेनेरेट हुन्छ, क्युआरबाट नै गर्ने हो। यो चाहिँ सबै ब्याङ्कबाटहरू नै एभाइलेबल हुन्छ। ठिकै भन्नुभयो। अब यसमा चाहिँ हाम्रो के छ भने अहिले हामी आफ्नो अफिसै पनि ग्रेन एटिएम बाहेक पनि, अहिले त ग्रेन एटिएमको कुरा गर्नुभयो, ग्रेन एटिएम नहुँदा पनि हामी 7 देखि 8 बजीसम्म नै सेवा दिइरहेका छौँ। त्यसै पनि त्यो टाइम त हाम्रो फिक्स नै छ, त्यतिसम्ममा त हाम्रो ग्रेन एटिएमबाट सेवा लिन सक्नुहुने भयो। र त्यो बाहेक पनि 24 घन्टाको लागि चाहिँ हामीले अहिले 7 देखि 8 सेवा दिइरहेका छौँ, युजुअल टाइम भयो। त्योभन्दा बाहेक 24 घन्टाको लागि पनि हामीले चाहिँ अहिले प्रक्रियामै छ, योजना चाहिँ छ। एटिएम भइसकेको भएपछि हामीले 24 घन्टा सेवा दिने चाहिँ व्यवस्था मिलाइरहेका छौँ अहिले। सम्भवतः नेपालमै पहिलोचोटि हो, त्यही भएर हामीसँगै मात्रै छ अहिले। भर्खरै नेपालले त नेपालबाट नै सायद पहिलोचोटि नै लन्च भएको हाम्रै योजना चाहिँ छ, सुर्खेतमा राख्ने योजना छ। एकजना अपरेटरको चाहिँ आवश्यक छ, आवश्यक हुन्छ, किनभने अब सबै उपभोक्ताहरू एकै किसिमको क्वालिटी भएको हुँदैन, इन the sense of त्यो चलाउने होइन, यो डिजिटलाइज भएको भएर त्यो चलाउनु पर्ने हुन्छ, आफ्नो विवरणहरू राख्नुपर्ने हुन्छ, अनि कति लिने, कति परिमाणमा लिने, कसरी झर्छ, विश्वसनीयताको कुरा पनि हुन्छ। किनभने हाम्रो यो खुल्ला आउँछ, खुल्ला आइसकेपछि हाम्रो 5 केजी गऱ्यो भने मेरो ठ्याक्कै 5 केजी छ कि छैन त भनेर उसले जाँच पनि गर्न सक्छ नि त, उसले सक्यो। त्यही भएर हाम्रो त्यो छेउैमा हामीले एउटा तौल मेसिन पनि राखिदिएको हुन्छौँ। अनि उहाँहरूले त्यो विश्वसनीयताको लागि पनि मैले 5 केजी गरेँ, सबैको लागि नयाँ छ नि त, त्यो 5 केजी लिएँ भने यो 5 केजी आयो कि आएन भनेर त्यहीँनिर तौल्नु पनि हुन्छ। त्यही भएर एउटा चाहिँ अपरेटरको चाहिन्छ एकजना। हजुर, इन्डियामा अभ्यस्त भइसकेको छ यो, नेपालको लागि चाहिँ पहिलो हो।